तर हामीले के बुझ्नु पर्यो भने सबै चिजलाई हामीले रोगसँग लगाएर दाँच्न भएन। मानसिक स्वास्थ्यको एउटा सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मानसिक स्वास्थ्यमा केही चिजहरू तपाईँका सहकर्मी, तपाईँसँग जो बस्छ उनीहरूले चाँडै थाहा पाउँछन् तपाईँ आफूले भन्दा। 27 देखि 30-32% सम्मका अन्य मानसिक समस्या जुन आजकल तपाईँहरू हेर्नुहुन्छ, चिन्ताको बिमारी भन्नुहुन्छ अथवा एन्जाइटी भन्नुहुन्छ अथवा डिप्रेसनै भन्नुहुन्छ, हो त्यो हाम्रो लागि चुनौती हो। उमेर बढ्यो, कक्षा बढ्यो, तर मनोवैज्ञानिक विकास बढेन। आफ्ना मनका कुण्ठाहरू जब तपाईँ शब्दमा व्यक्त गर्न सक्नुहुन्न, शब्दमा व्यक्त गर्न नसक्दाखेरि सहयोगका लागि याचनाका रूपमा ती लक्षणहरू देखिन्छन्। चाहे र यो तीन चिज नै के हो त? मानसिक स्वास्थ्य के हो? मानसिक स्वास्थ्य ठिक भएन भने के हुन्छ त? मानसिक स्वास्थ्य तपाईँ हामीलाई एउटा सामाजिक मूल्य मान्यतामा दैनिक क्रियाकलापमा जुनलाई हामीलाई ड्राइभ गरिरहेको छ, जुन निरन्तरता दिइरहेको छ, त्यो नै मानसिक स्वास्थ्य। मान्नुहोस् कि कुनै दिन तपाईँको विचारमा केही परिवर्तन आयो, भावनामा परिवर्तन आयो, तपाईँ अलिकति निराश हुनुभयो, अलिकति जोस जाँगर भएन, होइन भनेपछि तर हामीले के बुझ्नु पर्यो भने सबै चिजलाई हामीले रोगसँग लगाएर दाँच्न भएन। जस्तै मान्नुहोस् ज्वरो आयो, ज्वरो के हो? रोग होइन, त्यो लक्षण हो। त्यसले तपाईँलाई के दियो? सतर्कता गर्यो। ज्वरो के कारणले आयो त? ज्वरो आउने के के कारण हुन सक्छ? आज म के कारणले ज्वरो आएर म चाहिँ आराम गर्नुपर्ने अवस्थामा आएँ भने त्यसले तपाईँलाई सतर्क गर्यो। त्यही ज्वरो तपाईँको कहिले कहिले मान्नुहोस् बिचमा केही वर्ष अगाडि हामीले कोरोना झेल्यौँ, त्यसमा पनि त्यो साधारण रुवाखोकीमा पनि तपाईँको ज्वरो आयो अथवा मेनिन्जाइटिस इन्सेफ्लाइटिसमा आयो, टाइफाइडमै आयो, होइन? तर मान्छेको गुण के हुन्छ, जहिले पनि ठुलो चिजबाट सोध्छ, उसले सानो चिज कहिले सोध्दैन। मलाई ज्वरो आयो भनेपछि मैले आज धपडी गरेर ज्वरो आएको हो, होइन? हो, त्यसै गरेर मान्छेका भावना, विचार, अनुभूतिमा पनि उतार चढावहरू आउन सक्छ। त्यो स्वाभाविक प्रक्रिया हो। जस्तै तपाईँहरू हामी काममै बस्दाखेरि पनि तपाईँले आफूसँगै भएको साथीलाई नि आज अलि फुर्तिलो देखिनु भएन नि, आज अलि न्याउरो न्याउरो देखिनु भएको छ, अथवा आज अलि निराश देखिनु भएको छ, अलि सुस्ती देखिनु भएको छ, अथवा बोलीमा आज तपाईँको बोली अलि अस्वाभाविक छ भनेर भन्छ, होइन? मानसिक स्वास्थ्यको एउटा सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मानसिक स्वास्थ्यमा केही चिजहरू तपाईँका सहकर्मी, तपाईँसँग जो बस्छ उनीहरूले चाँडै थाहा पाउँछन् तपाईँ आफूले भन्दा, है। र अहिले विश्वव्यापी रूपमा सबभन्दा ठुलो चुनौती भनेको चौथो स्थानमा अहिले डिप्रेसन छ, चौथो स्थान भन्नु। र प्रत्येक पाँचजनामा एउटा कुनै न कुनै मानसिक समस्या छ। मानसिक समस्या हामीले कहिले पनि मानसिक रोग भन्दैनौँ, हामी जहिले पनि त्यसलाई समस्या भन्छौँ, किनकि त्यसको समाधान छ। समाधान भएको भएर त्यो डिसअर्डर हो। तपाईँले हेर्नु भने साइकेट्रिस्टहरूले अथवा कसैले कहीँ तपाईँले अहिले यो सोसियल मिडिया पनि हेर्नु भने जहिले पनि डिसअर्डर डिसअर्डर लेखेको हुन्छ, त्यहाँ इलनेस अथवा डिजिज लेख्दैन, होइन? र प्रत्येक पाँचजनामा हामी कुनै न कुनै प्रकारको मानसिक समस्याबाट ग्रसित छौँ। तर हाम्रो बुझाइमा आजसम्म के छ भनेको मानसिक समस्या भनेको जुन हामी बाटोमा विक्षिप्त रूपमा देख्छौँ अथवा पूर्ण रूपमा जुन हामी पागलपन भन्छौँ, त्यो मात्रै मानसिक समस्या हो भन्ने हाम्रो आजसम्मको बुझाइ हो। र एउटा चिकित्सकको हिसाबले त्यो मेरो लागि कहिले पनि चुनौती भएन। त्यो किन चुनौती भएन? त्यो त सबैले देखाएको छ। उसको देखेको जब तपाईँले घर परिवारमा कोही मान्छे विक्षिप्त भयो अथवा घर परिवारका मान्छेले त्यसलाई ध्यान दिएनन् भने छिमेकीले पनि त्यो विक्षिप्त भएको अवस्थामा देखेपछि त उपचारको लागि पुऱ्याउने भयो, उसले त सहजै उपचार पायो। भले त्यसमा मान्छेले यो मानसिक रोगी हो भन्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सबभन्दा ठुलो चुनौती के हो भन्दा जुन नदेखिने, जुन अरूले थाहा नपाउने।
27देखि 30-32% सम्मका अन्य मानसिक समस्या जुन आजकल तपाईँहरू हेर्नुहुन्छ, चिन्ताको बिमारी भन्नुहुन्छ अथवा एन्जाइटी भन्नुहुन्छ अथवा डिप्रेसनै भन्नुहुन्छ, हो त्यो हाम्रो लागि चुनौती हो। त्यो हाम्रो लागि कुन हिसाबले चुनौती हो भन्दाखेरि सबै मानसिक समस्याहरू कुनै न कुनै शारीरिक लक्षणबाट प्रस्तुत हुन्छन्। जस्तै मान्नुहोस्, यहाँ भएका हामी सबैले साधारण रूपमा डर महसुस नगर्ने कोही पनि छैन। डर प्रत्येक, तर डर तपाईँ मान्नुहोस् न, तपाईँ जाँच दिन जानुभयो अथवा अन्तर्वार्ता दिन जानुभयो, तपाईँलाई के हुन्छ? मुख सुक्यो हो, मुटुको धड्कन बढिरहेछ, अहिले दिशा गरौँ कि पिसाब गर्न जानु जस्तो भयो, कोठामा पस्या छैन, प्रश्नपत्र हातमा लिन पाएको छैन, पिसाब लागिसक्यो, सर पिसाब गर्न जान्छु है भनेको त्यो के हो? एन्जाइटी हो। त्यो एन्जाइटीका लक्षण हो, ती प्रत्येक व्यक्तिले अनुभव गर्छ हो। त्यसै गरेर तपाईँले त्यो त प्रत्यक्ष कुनै चिजको डरमा प्रत्यक्ष भयो भने त्यो फोबिया भयो। जस्तै कोही मान्छेलाई चाहिँ बन्द कोठामा अप्ठ्यारो होला, कोही मान्छे जाँच दिन, अब तपाईँले कहिले कहिले देख्नुहुन्छ सुन्नुहुन्छ, रगत देखेपछि ढल्यो, हस्पिटल गएको रगत देखेपछि ढल्यो त्यो भन्नु, होइन? त्यो कुनै त्यसमा तपाईँले डरको प्रत्यक्ष कारण बताउन सक्नुहुन्छ, तर अन्य चिजमा तपाईँ बताउन सक्नुहुन्न, जसले गर्दाखेरि मानसिक स्वास्थ्यका दुईटा कारणले गर्दाखेरि मान्छेले दुःख पाउँछ। एउटा मानसिक स्वास्थ्यप्रतिको आफ्नो चेतना कम, र दोस्रो तपाईँलाई थाहा छ डरको कारणले मलाई त्यो भइरहेछ, कुनै मानसिक तनावको कारणले त्यो भइरहेछ भनेर, तर तपाईँलाई अरूले के भन्छन्, म के अरे साइकियाट्रिस्टकोमा अथवा चाहिँ मनोपरामर्शदाताकोमा गएँ भने त ए मान्छेले त यसलाई मानसिक रोग रहेछ, मानसिक बिमारी रहेछ भनेर भनिदिन्छन् भनेर, अनि तपाईँलाई थाहा हुँदा हुँदै तपाईँ के भन्छ, मुटु ढुकढुक गर्छ, अनि त्यसपछि तपाईँ कार्डियोलोजिस्ट कहाँ पुग्नुहुन्छ, यति चाङ जाँच गर्नुहुन्छ हो, उसले केही पनि छैन जाऊ। अनि फेरि भोलि तपाईँलाई अब पेटमा केही हिँड्या जस्तो भयो, जस्तै तपाईँहरू सबैजनाले अनुभव गरिराख्नु भएको छ, कहिले कहिले तपाईँलाई मनमा खुसी होस् या पीडा तपाईँ व्यक्त गर्न सक्नु भएको छैन, वरिपरि कोही पनि मान्छे छैन भने तपाईँलाई कस्तो हुन्छ, के गरौँ कसो गरौँ, छटपट्टि पेटमा केही चाहिँ अड्क्या जस्तो होइन। अनि तपाईँ कहाँ फेरि ग्यास्ट्रोइन्ट्रोलोजिस्ट कहाँ पुग्नुहुन्छ, अनि उसले फेरि 10 तरिका जाँच गर्छ, अनि तपाईँ चाहिँ यति धेरै चाङ प्रेसक्रिप्सन हुन्छन्, जाँचका रिपोर्ट हुन्छन्, तर तपाईँ अनि त्यसपछि तपाईँलाई एक प्रकारको वैराग्यपन सुरु हुन्छ, यत्रो सबैलाई देखाइसकेँ तैपनि मेरो समस्या त जिउका त्युँ छ है। अनि त्यसपछि झारफुक अन्य चिज छँदैछ हो। त्यसले गर्दाखेरि त्यो सबै चिज किन भयो त? दुई चिजले भयो, एउटा हाम्रो चेतनाको कमीले भयो, दोस्रो हामीलाई अर्काले लगाइदिने ट्याग, यो मानसिक रोगी हो, यो बिमार हो, यसले केही पनि गर्न सक्दैन भनेर। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरू यदि कुनै पनि कारणले तपाईँहरूलाई मनमा छ र मलाई यो मानसिक समस्या हो कि भन्ने लाग्छ, अथवा तपाईँलाई आफूलाई भएका लक्षण अथवा वरिपरि भएका कसैलाई पनि लक्षण सम्बन्धित विशेषज्ञसँग तपाईँहरूले सल्लाह लिएर त्यो समस्या प्रत्यक्ष त्यो प्रणालीसँग सम्बन्धित छैन भने समयमै एकचोटि तपाईँहरूले मानसिक रोग विशेषज्ञ अथवा मनोपरामर्शदातासँग त्यसलाई उ गरिदिनु भने समयमै त्यसको निकोल निक्लिन्छ। दोस्रो, अहिलेको सबभन्दा ठुलो चुनौती तपाईँहरूले देखिराख्नु भएको छ आत्महत्या है। आत्महत्याको प्रमुख कारण भनेको चाहिँ तपाईँको डिप्रेसनै हो। 100वटा आत्महत्यामा 80 देखि 90, 80% भन्दा माथि 90% सम्मका त्यसका कारण भनेको नैराश्यपन अथवा डिप्रेसन र रहेको 10% जुन आत्महत्याहरू छन् ती चिजहरू तपाईँको कुनै मानसिक आघातका कारणले उत्तेजनामा आएर गर्ने घटना चाहिँ दुर्घटनामा परिणत हुन्छ। मान्नुहोस् कि कोही रिजल्ट भयो, एसएलसीकै रिजल्ट भयो, उसले सोचे जस्तो नम्बर लिएर आएन, विक्षिप्त भयो, उसले 10वटा ट्याब्लेट चाहिँ सिटामोल एकैचोटि खाइदियो, तर उसले त्यो 10वटा।
खास मर्छु भनेर खाएको चाहिँ होइन, तर त्यो डोज यति धेरै भइदियो कि मृत्युको कारण बन्यो। त्यही भएर हामीलाई अर्को भ्रम के छ, कोही पनि व्यक्तिसँग धेरैजनालाई के लाग्छ भने आत्महत्याका कुराहरू अरूसँग गर्न हुन्न, त्यसलाई हामीले झन् उत्तेजित गर्छौँ, उत्प्रेरित गर्छौँ भन्ने लाग्छ। त्यो कदापि होइन। कहिलेकाहीँ आत्महत्याका व्यक्तिहरूसँग तपाईँले खुलेर कोही व्यक्तिले चाहिँ आत्महत्याको इच्छा देखायो र हामीले के बुझ्नुपर्छ भने प्रत्येक नजिकका व्यक्तिले कोही न कोही आफ्नो नजिकको व्यक्तिसँग आफूले आफ्नो आत्मत्याग गर्ने विचार चाहिँ जाहेर गरेको हुन्छ र त्यसलाई हामीले जहिले पनि सिरियस रूपमा लिनुपर्छ। किनकि हामीले धेरैले के भन्छौँ, होइन ए यो लाछी हो, यस्तो गर्ने कुरा हो, के भयो र, त्यो कतौ कहिले पनि हामीले त्यो काम चाहिँ गर्न हुँदैन। उसले यदि ती कुरा गर्छ भन्ने के के कारणले ऊ त्यो विचारसँग पुग्यो भन्ने कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। किनकि कहिलेकाहीँ तपाईँहरूले कहिलेकाहीँ हेल्पलाइन देखिराख्नुहुन्छ, अहिले सोसियल मिडियाहरूमा पनि देख्नुहुन्छ, मनमा त्यस्ता विचार आयो भने कल गर्नुहोस् भनेर, होइन? तपाईँ सोध्नुहोस् कि तपाईँ त्यो कल सेन्टर हाम्रो काठमाडौँबाट चल्छ है, तर तपाईँ यहाँ कोसौँ टाढा हुनुहुन्छ, तर तपाईँले त्यसमा एक कल गर्दाखेरि, किनकि हामीले त्यहाँ 1-2 मिनट मात्रै कन्भर्सेसन गरिदियौँ, 1-2 मिनट मात्रै कुरा गरिदियौँ भने पनि हामीले त्यो उसको आएको विचारलाई कट अफ गर्न सक्छौँ, त्यो चक्रलाई तोड्न सक्छौँ र त्यो 2-4 मिनटको संवादले नै मान्छेको त्यो आत्महत्या जुन त्यो त माइक्रो सेकेन्डमा आउने चिज हो, माइक्रो सेकेन्डमा आउँछ, त्यतिखेर एक्ट भयो भने भयो, त्यो क्रिया भयो भने भयो, क्रिया भएन भने त्यो मन्थर भएर जान्छ। हो, त्यो विचार आएको बेलामा, त्यो भावना आएको बेलामा चाहिँ हामीले त्यो संवाद गरिदियौँ भने त्यो कट अफ हुन्छ। र अर्को अहिले तपाईँहरूले सबभन्दा धेरै सुनिरहेको, सबैले देखिरहेको, स्कुलहरूमा तपाईँहरू धेरै सुन्नुहुन्छ, बच्चाहरू बिहोस भए, ढले, स्कुलै बन्द गर्नु पर्यो। अस्ति नै पनि यहीँ पनि लास्ट इयरकै हो क्या होइन, अस्ति 2-4 दिन अगाडि मात्रै पनि मैले प्युठानको एउटा गाउँपालिकाको स्कुलै पूर्ण रूपमै 4-5वटा क्लासमा लगातार भएर चाहिँ मैले हेरेको थिएँ। अर्को सबभन्दा ठुलो कुरा जुन हामी त्यो देख्छौँ, त्यसलाई हामीले कसरी बुझ्न जरुरी छ भन्दा त्यहाँ उमेर बढ्यो, कक्षा बढ्यो, तर मनोवैज्ञानिक विकास बढेन। अब यहाँ के भयो, हामी त्यसलाई डिसोसिएटिभ डिसअर्डर भन्छौँ। डिसोसिएसन भनेको बाँडिने, यो एउटा मान्छे भयो बाँडियो, यी मन एकातिर गयो, शरीर एकातिर गयो, दुईटा बाँडियो, च्यातियो, फाट्यो। पहिला पहिला त्यसलाई तपाईँहरू सुन्नुभयो भने अहिले पनि हामी कहिले कहिले अरूलाई बुझाउनु पर्यो भने चाहिँ हिस्टेरिया भन्छौँ, किनकि सुरुमा ती चिजहरू महिलामा बढी देखिन्थे र महिलामा बढी देखिँदाखेरि महिला र पुरुषमा के फरक छ त भन्दाखेरि उनीहरूसँग पाठेघर छ, हिस्टेरस भनेको पाठेघर हो है, हो त्यो त्यहाँबाट त्यो टर्म आयो। तर अहिले उति नै तपाईँ केटा मान्छेमा पनि देख्नुहुन्छ। त्यो भनेको चाहिँ विशेष गरेर त्यहाँ 4-5वटा चिज छन्, इच्छा, आकाङ्क्षा, पीडा, आफ्ना मनका कुण्ठाहरू जब तपाईँ शब्दमा व्यक्त गर्न सक्नुहुन्न, शब्दमा व्यक्त गर्न नसक्दाखेरि सहयोगका लागि याचनाका रूपमा ती लक्षणहरू देखिन्छन्। चाहे त्यो बिहोस भएर होस्, चाहे त्यो सास फुलेर दम आएको जस्तै होस्, चाहे आँखा नदेखेर हुन्, चाहे हर नचलेर होस्, सबभन्दा यी देखिने लक्षणहरूमा सबभन्दा देखिने भनेको चाहिँ तपाईँको बिहोस हुने हो। कोही कोहीको त्यसपछि दोस्रो स्टेजमा चाहिँ तपाईँको सास फुल्ने आउँछ, तेस्रोमा तपाईँको बोली बन्द हुन्छ, चौथोमा तपाईँको हर चल्दैन, जसरी प्यारालाइसिसले हानेर हर चल्दैन त्यसरी चल्छ। ती सबै लक्षण हुन्, तर त्यो लक्षणको कारण भनेको चाहिँ डिसोसिएसनै हो। आफ्नो मनको कुरा जसै साधारण रूपमा त हामी कसरी बुझौँ भने, जस्तै मलाई कुनै पीडा भयो, असन्तुष्टि भयो होइन, म या त बोलेर म कति परिपक्व छु भन्ने कुरामा त्यो प्रतिक्रियामा भर पर्छ। जस्तै मैले तपाईँसँग असन्तुष्टि जाहेर गर्नलाई म परिपक्व छु भने म बोलेरै गर्छु, यो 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 कारणले गर्दा तपाईँले गरेको कुरा ठिक छैन। म अब अलि परिपक्व छु भने, अझै अलिक अपरिपक्व छु भने म ए हो भन्छु, होइन? म अझै अपरिपक्व छु भने म तपाईँसँग झगडा गर्न बस्छु, होइन? नत्र एउटा परिपक्व व्यक्ति त कार्यक्षेत्रमा आफ्नो कसैसँग चित्त बुझेन भने झगडा गर्न बस्दैन नि, ए यो यस्तै हो भन्छ हिँड्ने, होइन? हो, त्यसरी नै जब उसले व्यक्त गर्न नसकेपछि ती चिजहरू आउँछन् र त्यसको एउटा मलजल गर्ने हकदार चाहिँ हामी अभिभावक हौँ। म जहिले पनि ती चिजहरू हुँदाखेरि म जहिले पनि के भन्छु, त्यसको प्रमुख पाटो अभिभावक हो, स्कुल हो। किनकि हामीले त्यो चिजलाई धेरै जसो तपाईँ त्यो कहाँ देख्नुहुन्छ भन्दाखेरि हामी त्यसलाई हाम्रो टर्ममा इमोसनल ब्ल्याकमेलिङ भन्छौँ, भावनात्मक रूपमा चाहिँ तपाईँलाई चाहिँ खेलाउने है। ती बच्चाहरू तपाईँ यदि देख्नुहुन्छ भने उनीहरू बढी अर्को मान्छेसँग सानसानो कुरामा आफ्ना मागहरू पूर्ति गर्नका लागि, आफ्ना कमजोरीहरू पूर्ति गर्नका लागि ती लक्षणहरू प्रयोग गर्नुभयो। जस्तै स्कुलमा प्राय गरेर किन हुन्छ, मान्नुहोस् म नेपालीको कमजोर विद्यार्थी हो, अब नेपालीको मास्टर एकदम कडा छ, प्रश्न गर्दै आयो, अब कि त मैले सरेन्डर गर्नु पर्यो, पिटाइ खान तयार हुनु पर्यो, होइन? अथवा अरू कुनै गाली गलौज, 10 जनाको अगाडि, 40 जनाको विद्यार्थीको साथीहरूको अगाडि गाली खाँदाखेरि चाहिँ भन्दा त म बिहोस भएर ढलेँ भने मलाई फाइदा भयो नि त। ढलेपछि त मास्टरले प्रश्न पनि सोधेन, उल्टै लिएर गए, क्लास पनि ब्रेक भयो। हो, कहिले कहिले अरू क्लासमा त्यस्तै विद्यार्थी छन् भने त्यही चिज कपिङ मेकानिजम हो त्यो। उसले यसो गरेको थियो भने चाहिँ मैले पनि, तपाईँहरू पनि कहिले कहिले अफिस आउँदा ढिलो हुन, पङ्चर भयो भने हिजो पङ्चर भयो भनेर उसलाई केही नि भनेको थिएन सरले, आज पनि आज मैले पनि आउँदा आउँदै गाडी बिग्रेर नै बस्यो, होइन? यदि तपाईँ साँच्चै नै फेयर हुनुहुन्छ भने त सर आज यो कारणले म लेट आएँ भन्न सक्नु पऱ्यो नि, होइन? झुटो बोल्न त आवश्यक छैन। यो कारण के मान्छे हो, कुनै कारणले आयो होला, ढिलो आयो, होइन? हो, त्यो तपाईँ कति परिपक्वतामा हुनुहुन्छ, तपाईँले त्यसलाई आफ्नोले राखेको तर्कलाई कति तपाईँले चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ भन्ने कुरा हो। बच्चाहरूमा चाहिँ विशेष गरेर त्यतिखेर आउँछ। अहिले अब तपाईँले देख्नुहुन्छ भने सबभन्दा स्कुलमा बाहेक धेरै महिलाहरूमा देखिन्छ। महिलाहरूमा न्युक्लियर फ्यामिली भएको कारण हाम्रो परिवार पहिलाभन्दा अब एकल परिवार छ, एकल परिवारमा पनि छोटो के अरे थोरै बस्छन्। जस्तै अब अहिले तपाईँ देख्नुहुन्छ भने सहरमा चाहिँ बच्चा बच्ची पढाउनु भनेर चाहिँ महिला र एउटा बच्चा मात्रै बसेको छ, श्रीमान बाहिर काम गर्छ। ती चिजहरूले गर्दाखेरि अपरिपक्वताका र त्यसको ट्रिटमेन्ट भनेको, त्यसको उपचार भनेको के हो भन्दा कहिले कहिले म आएर के भन्नुहुन्छ, मैले स्कुलै पठाइदिनँ है, अथवा स्कुलमा टिचरले नआऊ, हामीले उसलाई एउटा नेपालीको क्लासमा मात्रै त्यो भएको छ भने मैले बाँकी 6वटा क्लास किन छुटाउने, होइन? तर अब हाम्रो यहाँ कहाँनिर तालमेल मिल्छ भन्दा अभिभावकले नै त्यो चिज बुझाएको छैन, अनि मास्टरले पनि त्यो रिस्क किन लिने त, भोलि केही भइहाल्यो नि बेकारमा यो समाजै उठेर आउँछ, त्यो रिस्क किन लिने, होइन? हामीले एउटाले अर्कोलाई दोष लाउने प्रवृत्तिले चाहिँ त्यो हुन्छ। अब त्यो भन्दैमा चाहिँ के, अब मास्टरले भोलिबाट चाहिँ विद्यार्थीलाई त्यो हुन्छ भनेर उसले चाहिँ गलत गरेकोलाई गलत गरिस् भन्न नपाउने, त्यो त पाउनु पऱ्यो। गलतलाई त उसको कामै त्यही हो त, तिमीले राम्रो गर्यो भने स्याबास भन्ने हो, गलत गर्यो भने के अरे उसलाई बाटो देखाउने हो। कसैलाई माया गर्नु पर्ला, कसैलाई गाली गर्न पर्ला। मेरो बच्चालाई गाली गर्यो भने उसले अनि इमोसनल्ली त उसले के देखिरहेको छ, मेरो प्यारेन्ट्सले, मेरो अभिभावकले चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्छन् भनी देखेपछि अनि लङ टर्ममा अब के देखियो त भन्दाखेरि अल्टिमेटली त बच्चो सफर भयो नि त। आजको दिन त अभिभावकलाई नि केही भएन, टिचरलाई पनि केही भएन, तर लामो दूरीमा त पढाइ 2 वर्षपछि त क्लास डाउन भएपछि त मान्नुहोस् कि आज त्यो समस्या आएर एक कक्षा पछाडि धकेलियो भने भोलि ऊ झन् आफूले भाइ बहिनी भनेकोसँग कसरी पढ्छ त, अर्को साल त्यो समस्या झन् दोहोरिन्छ। र कति तपाईँ देख्नुहुन्छ स्कुल फेर्छन्, स्कुल फेरेर त्यो समस्या फेरिँदैन।
हामीले सधैँ के कुरा बुझ्नु पर्यो भने समस्या यताबाट सारेर अर्कोतिर सार्दैमा समस्याको समाधान हुँदैन। हामीले त्यही नै त्यसको समाधान के हो त्यो खोज्नु पर्यो। र अर्को हामीलाई सबभन्दा ठुलो मानसिक स्वास्थ्यमा चाहिँ के छ भ्रम भने सधैँ औषधि चाहिन्छ अथवा उपचार चाहिन्छ भन्ने, त्यो पनि गलत। यदि तपाईँले सही समयमा तपाईँलाई भएका समस्याहरूलाई चाहिँ राख्नुभयो भने कहिले कहिले तपाईँहरूलाई औषधि नै चाहिँदैन। पहिलो त्यो अब साधारण मैले कसरी भन्छु भने जस्तै कोही विद्यार्थी कमजोर छ, के विद्यार्थी कमजोर छ भन्दैमा त्यसलाई ट्युसनै चाहिन्छ त? तपाईँले समयमै त्यो बच्चालाई कुन विषयमा कमजोर हो भनेर पहिचान गर्नुभयो भने त मार्ग निर्देशित गर्नुभयो भने पनि त उसले रिकभर गर्छ नि त त्यो चिजबाट, होइन? हो, त्यस्तै हाम्रा समस्यामा पनि त तपाईँलाई चाहिँ यो तिमीले यो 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 चिज गर्यौ भने चाहिँ तिमी यसबाट चाहिँ बाहिर निक्लिन सक्छौ, तिमी आफै समाधान निकाल्न सक्छौ भन्यो भने त तपाईँलाई औषधि चाहिएन नि। तर तपाईँले त्यसलाई पालेर राखिराख्नुभयो, जस्तै एउटा बच्चा एउटा विषयमा कमजोर थियो, उसले त्यसलाई पालेर राखिरह त्यो विषयमा फेल भयो, भोलि अर्कोमा फेल भयो, अर्कोमा फेल भयो भनेपछि अब तपाईँलाई त्यहाँ के चाहियो? ट्युसन चाहियो, कोचिङ चाहियो, होइन? जब धेरै सब्जेक्टमै सबैमा कमजोर छ भने त त्यसपछि तपाईँको कोचिङले पनि काम लाग्दैन हो। त्यसै गरेर हाम्रो स्वास्थ्यमा पनि त्यही नै, तपाईँ समयमै सतर्क भएर त्यो चिजको निकास खोज्नुभयो भने तपाईँले आफै त्यसको समाधान निकाल्न सक्नुहुन्छ। तर त्यसलाई हामीले समयमै सम्बोधन गरिएन भने अनि त्यहाँ समयका कुरा आउँछन्। अब कतिपयलाई के लाग्छ, मानसिक रोगको औषधि खाएपछि त लत लाग्छ, खाइराख्नुपर्छ। र सबभन्दा पहिला हामीले बुझ्न पर्यो के भन्दा लत भने के हो है। हामी सबैले यहाँ 5-6 महिना हुँदाखेरि भात खाइयो, होइन? अहिले यो उमेरसम्म सबैजनाले भातै खाइराख्नु भएको छ। के हामीलाई भातमा लत लागेको हो त? हामीले के बुझेनौँ भने तपाईँलाई आज मान्नुहोस् घरमा आज भात पाकेको छैन, भातको सट्टा रोटी खाऊ, तपाईँ मान्नुहुन्छ नि? मान्नुहुन्छ, होइन? आज यो कारणले चाहिँ घर बनाउन सकिएन, बाहिरबाट मगाएर खाइयो, मैले नान मगाएको छु, नान खा, तपाईँ मान्नुभयो नि? मान्नु है। तपाईँलाई पानीको सट्टा आज पानी छैन, मोही पियो है भन्यो भने मान्नुभयो। भने जहाँ त्यसको रिप्लेस अर्को चिजले परिपूर्ति गर्न सक्नुहुन्छ त्यसलाई लत लागेको भनिन्न। जस्तै तपाईँहरू देख्नुहुन्छ रक्सी पिइरहेको मान्छे, रक्सी पिइरहेको मान्छेलाई तपाईँले मोही दिनुभयो भने उसले आज रक्सी छैन तिमी मोही पिएर बस भन्यो भने मान्छ? मान्दैन। हो, त्यो लत हो जहाँ रिप्लेस छैन। जुन चिजको तपाईँ अर्को चिज दिएर परिपूर्ति गर्न सक्नुहुन्न त्यो लत है। अघि मैले भनेको छु, रक्सीको सट्टामा तपाईँले पानी दिनु भने त ऊ त मान्दैन, उसलाई त रक्सी नै चाहियो भनेपछि त्यो बल्ल लत हो। हो, केही मानसिक औषधिहरू छन् जुन लामो समय प्रयोग गर्दाखेरि लत लाग्छ। र पहिला तपाईँहरूले अहिले देख्नुभयो भने तपाईँहरू धेरैजनालाई थाहा छ, औषधि व्यवस्था विभागले केही यस्ता औषधिहरू त्यो समूहमा राखेको छ जुन आज औषधि पसलेहरूले चिकित्सकको प्रेस्क्रिप्सन बिना बेच्न पाउँदैनन् र बेचेको खण्डमा पनि कुन चिकित्सकले कति ट्याब्लेट लेखेको हो भनेर उसले रेकर्ड मेन्टेन गर्नुपर्छ। हो, ती औषधिहरू 12 हप्ताभन्दा लामो समय खायो भने बल्ल त्यसमा लत लाग्ने हो, अरू औषधिमा आएन है। अरू औषधिहरूमा चाहिँ लत लाग्ने होइन। हो, त्यो त्यही भएको भएर अन्य औषधिहरूमा चाहिँ कहिले पनि लत लाग्दैन। अब कुरा आउँछ, कोही व्यक्तिले मान्नुहोस् डिप्रेसनको लागि औषधि सुरु गर्यो भने कति कति समय खाने? तपाईँहरू देख्नुहुन्छ भने एन्जाइटी, जुन मैले अघि भने एन्जाइटी डिसअर्डरहरू भयो, फोबिक एन्जाइटी डिसअर्डरहरू भए, ती चिजहरूमा तपाईँलाई 3 महिना 4 महिनाभन्दा औषधि चाहिँदैन। डिप्रेसन भयो भने हामी मान्छे पूर्ण रूपमा रिकभर भइसकेको वर्ष दिनमा हामी औषधि बन्द गर्छौँ। अघि मैले जुन भनेको थिएँ 1% विश्व जनसङ्ख्याको, त्यो नेपालको मात्रै होइन, विश्व जनसङ्ख्याको 1% मात्रै कडा खालका मानसिक समस्या जुन सिजोफ्रेनिया ग्रुपमा पर्छ र बाइपोलर एफेक्टिभ डिसअर्डर भन्ने दुई ध्रुवीय रोगमा पर्छ। तिनलाई मात्रै जसरी सुगर र प्रेसरका बिमारीले दीर्घ रूपमा औषधि सेवन गर्नुहुन्छ, उहाँहरूलाई मात्रै लामो समयको औषधि आवश्यक पर्ने हो। अन्य बाँकी तपाईँले जसरी अन्य शारीरिक समस्याहरू तपाईँले देख्नुहुन्छ त्यहाँ मधुमेह, प्रेसर, दम, त्यसरी नै मानसिक स्वास्थ्यभित्र पनि 100 भन्दा बढी रोगहरू छन् र जुन अहिले सर्वाधिक तपाईँहरूले सुनिराख्ने भनेको चाहिँ डिप्रेसन र एन्जाइटी हो। र सबभन्दा ठुलो कुरो अब मानसिक रूपमा स्वस्थ रहन अथवा मानसिक समस्याबाट टाढा रहन के गर्ने? सबभन्दा पहिलो कुरो भनेको हाम्रो जहिले पनि हामी भन्दाखेरि दिनमा 3 घन्टा, 24 घन्टामा दिनमा 3 घन्टा तपाईँ आफूलाई निकाल्नुहोस् भन्छौँ। 1 घन्टा नियमित रूपमा शारीरिक व्यायामका लागि, जसमा पनि हामी के भन्छौँ, तपाईँ 1 घन्टा पैदलै हिँड्नुहोस् भन्छौँ है, पैदलै हिँड्नुहोस् भन्छौँ। हामी तपाईँहरू 7 दिनै हिँड्न सक्नुहुन्न भने पनि कमसेकम हप्तामा 5 दिन चाहिँ अनिवार्य रूपमा हिँड्नुहोस्। दोस्रो, तपाईँको काम बाहेक दिनमा 1 घन्टा तपाईँ ती काम गर्नुहोस् जुन तपाईँ गर्न मन पराउनुहुन्छ, तपाईँ गर्दाखेरि त्यो खुसी हुनुहुन्छ अथवा तपाईँ गर्न चाहनुहुन्छ। नियमित रूपमा दिनमा 1 घन्टा ती क्रियाकलाप गर्नुहोस् भन्छौँ। र अर्को 1 घन्टा हामी के भन्छौँ, तपाईँहरू संवाद गर्नुहोस् भन्छौँ। आफूहरूलाई दिनभरि आफ्ना मनमा खेलेका राम्रा नराम्रा कुराहरू, राम्रा नराम्रा विचारहरू, तपाईँले गरेका राम्रा नराम्रा कामका बारेमा छलफल गर्नुहोस्। कहिले कहिले तपाईँलाई लाग्ला मैले किन भन्नु पर्यो, तपाईँहरूलाई कहिले कहिले लाग्न सक्छ घर गएर यो अफिसको समस्या मैले मेरो बुढोलाई भनेर अथवा बुढीलाई भनेर के हुन्छ र, त्यसले के समाधान दिन्छ र, किन भन्नु पर्यो। यहाँ हामीलाई तपाईँले कुरा राखेको मान्छेले त्यसको समाधान दिनु परेन। तपाईँ जस्तै मान्नुहोस् हामी सबैले झोला बोक्छौँ नि है, तपाईँ झोला बोक्नुहुन्छ कुनै न कुनै बिन्दुमा अथवा कहिले न कहिले बिसाउनु त बिसाउनुहुन्छ नि त, तपाईँले अर्को मान्छेले बोक्छ त्यो भनेर बिसाएको हो र? होइन नि। आफूलाई गाह्रो महसुस भएर तपाईँले बिसाउनु भयो, आफूलाई गाह्रो भएर नि बिसाउनु भयो, त्यसले बोकिदिन्छ मेरो झोला भनेर राखेको त होइन हो। एकछिनपछि अनि तपाईँ आफू शारीरिक रूपमा फेरि बजारै गयो होला, किन्नुभयो, बोक्दा बोक्दै गाह्रो भयो, यसो बाटोमा बिसाउनु भयो, फेरि उठाउनु भयो, तपाईँले आफैले इनर्जी गेन गर्नुभयो हो। त्यसरी तपाईँले भावनात्मक रूपमा आफ्ना मनमा खेलेका राम्रा नराम्रा कुराहरू पनि विचार गर्दाखेरि तपाईँलाई रिलिफ हुन्छ र जसले गर्दाखेरि तपाईँ त्यही तनाव फेरि आफै समाधान गर्ने बाटाहरू खोज्न सक्नुहुन्छ। तर तपाईँले त्यो तनावलाई बिसाउनु भएन भने एउटा तनावमाथि अर्को तनाव खापिँदै जान्छ र ती तनाव अनि तपाईँ 4-5वटा तनाव एकैचोटि तपाईँसँग आएपछि अनि तपाईँ रनभुल्ल पर्नुहुन्छ, अब मैले के गर्ने हो होइन। अनि त्यसपछि अनि त्यही तनावका कारणले तपाईँ सुत्न सक्नुहुन्न, त्यही तनावको कारणले तपाईँको अन्य कार्य सम्पादन बिग्रिँदै जान्छ, त्यही तनावका कारणले तपाईँको खानपानमा, त्यसले गर्दा तपाईँको के भयो, दैनिकीमै अब परिवर्तन आयो। हाम्रा लागि जब कुनै पनि व्यक्तिको अघि मैले भने जस्तो अनुभूति, भावना र विचारले उसको दैनिक दिनचर्यामा परिवर्तन आउँछ, क्रियाकलापमा चाहिँ ह्रास आउँछ, तब त्यो मानसिक समस्या हो। त्यही भएर प्रत्येक दिन तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू एक्सप्रेस गर्नुपर्छ। अब जस्तै तपाईँहरू देख्नुहुन्छ कतिपय, मैले सबैलाई के भन्छु भने तपाईँलाई लाग्छ मैले किन भन्ने, त्यसलाई भनेर के हुन्छ, लेख्नुहोस्। कुनै न कुनै रूपमा तपाईँले आफूलाई आएका विचारलाई, अनुभूतिलाई व्यक्त गर्नु पर्यो। तपाईँहरू कतिजनाले, अब धेरैजनाले तपाईँहरूलाई मैले भन्छु, अब धेरै व्यक्तिहरू तपाईँले देख्नु भएको छ जेलमा बस्दाखेरि उहाँहरूको डायरी पढ्नुहुन्छ, बिपीकै पनि तपाईँहरूले जेल डायरी पढ्नुभयो होला होइन। उहाँले साहित्य लेखा होइन, त्यो आज हाम्रो लागि साहित्य भयो। उहाँले त दिनभरि आफ्नो मनमा गुम्सेका कुराहरू बेलुका सुत्ने बेला लेख्नुभयो, दिनभरि छटपट्टि के भयो त त्यो जेलभित्र बस्दाखेरि दिमागमा के के नाचे होइन, त्यो चिज उहाँले लेख्नुभयो, उहाँलाई आफूलाई रिलिफ फिल भयो, सुत्नुभयो। नेक्स्ट डे सेम क्रियाकलाप। अब अहिले आएर चाहिँ ती हामीले अहिले पढ्दाखेरि एउटा जेल डायरी निक्ल्यो, हाम्रो लागि चाहिँ साहित्यको रूपमा आयो। हो, भन्न खोजेको के हो भने व्यक्त गर्नु पर्यो कुनै न कुनै रूपमा, कुनै न कुनै माध्यमबाट। तपाईँले ती अब अघि मैले भने खुसी हुने काम गर्नुहोस्, रमाउने काम, त्यो तपाईँको स्पोर्ट हुन सक्यो, त्यो तपाईँको नाचगान हुन सक्यो, त्यो तपाईँको चाहिँ लेखन हुन सक्यो, अध्यापन हुन सक्यो, जे पनि हुन सक्यो। तर तपाईँहरू त्यो नियमित त्यो गर्नुभयो भने अनि त्यसबाट टाढा। अब धेरैजनालाई मैले सधैँ के भन्छ, 1 घन्टा तपाईँ हिँड्नुहोस् भने यति धेरै काम छ, काममै हिँड्छु। अनि मैले उहाँहरूलाई के भन्छु, तपाईँहरू ब्याङ्क जानुहुन्छ, त्यो ब्याङ्कमा बस्ने नानीले दिनभरि कति गन्छ भन्नुहोस् त, होइन? मलाई त्यो नानीले दिनभरि त्यहाँ बसेर कति पैसा गनिसम्म मतलब भएन कि घर उसले कति कमाएर ल्याइसम्म मतलब। गर्न त उसले त्यहाँ दिनमै लाखौँ गर्ने होला, होइन? हो, त्यसरी नै तपाईँले पहिला आफूलाई तपाईँको कामभन्दा तपाईँले के बुझ्नु पर्यो भन्दा, चाहे तपाईँको काम होस् चाहे तपाईँको घर होस्, घर हिजो तपाईँ नहुँदा पनि चलेको थियो, भोलि तपाईँ नहुँदा पनि चल्छ, रोकिन्न, र काम पनि रोकिन्न। हिजो तपाईँ नहुँदा नि यो यहाँको काम चलि नै रहेको थियो, भोलि तपाईँ यहाँबाट गएपछि नि काम चलिरहेको छ। त्यसैले त्यो काम गर्नका लागि पहिला तपाईँ आफू तयार हुनु पर्यो। तपाईँ हुनुहुन्छ, त्यसपछि काम छ, त्यसपछि परिवार छ। त्यही भएर त हामीले जरुरी छैन तिमीहरूको लागि मैले यो गरिदिएको छु, मैले तिमीहरूको लागि यति गरेँ, त्यो तपाईँले आफ्नो लागि गरे, आफ्नो लागि गरे। तपाईँलाई लाग्छ मैले बच्चालाई भात पकाएर खुवाएको छु, नपकाउनुहोस्, आफूलाई त खानुपर्ने होला नि। तपाईँले आफूलाई पकाएको खाना उसलाई एक के अरे एक गाँस दिनुहोस्, दुईटाले आयो एक एक गाँस दिएपछि त त्यसलाई पुग्यो त बच्चालाई, होइन? भन्ने बेला मैले तँलाई गरिदिएको छु, किन उसलाई गरिदिएँ, आफ्नोलाई गर्नु परेन, पहिला मैले आफूलाई किन नदिएँ, होइन? हो, त्यो दोस्रो मानसिक स्वास्थ्य रहनका लागि अर्को सबभन्दा प्रमुख चिज हो सुत्ने टाइम, स्लिप हाइजिन भन्छौँ हामी, है। हामी सबैलाई बिहान उठ्ने समय सोध्यो भने सबैले भन्छ, है, म यति बजे उठ्छु। बेलुका कति बजे सुत्छस् त भनेर थाहा छैन, कहिले 8 बजे, कहिले 9 बजे, कहिले 10, कहिले कहिले 11 पनि बज्छ, होइन? सबभन्दा प्रमुख कुरा के हो, हामीले के बुझ्नुपर्छ भने तपाईँ खाना बिना पानी बिना 10 दिन तपाईँ पानी नखाइ नि बाँच्नुहुन्छ, खाना नखाइ नि बाँच्नुहुन्छ, तर तपाईँ 10 दिन नसुतिकन हेर्नुहोस्, 10 दिन जागराम बसेर हेर्नुहोस्, मान्छे हप्ता दिनभन्दा माथि सक्दैन, त्योभन्दा माथि जागराम बस्यो भने बौलाएर आउँछ। त्यही भएर निन्द्रा सबभन्दा महत्त्वपूर्ण कुरा हो र प्रत्येक व्यक्ति 6 देखि 8 घन्टा सुत्न जरुरी छ। र निन्द्रा तपाईँले जसरी तपाईँ बिहान उठ्नुहुन्छ एउटा नियमित समयमा, बेलुका सुत्ने समय नियमित हुनु पर्यो। त्यहाँ मैले बरु 1 घन्टा ढिलो सुत्नुहोस्, तपाईँलाई लाग्छ मेरो काम कहिले 8 बजे सकिन्छ कहिले 9 बजे सकिन्छ जस्तो लाग्छ भने बरु तपाईँ 10 बजे सुत्नुहोस्, तर तपाईँ नियमित एउटै समयमा सुत्नु पर्यो। नियमित एउटै समयमा सुत्नु भएन भने जस्तै तपाईँ यहीँ काममा पनि कहिले 9 बजे आउने, कहिले 10 बजे आउने, कहिले 11 बजे आउनु भने न तपाईँको जागिर रहन्छ, ए रहि नै हाल्यो भने नि तपाईँका काम गर्ने मान्छे कोही नै आउन्न, ठेगानै छैन त्यसको, कतिखेर आउने, के काम गराउने। हो, निन्द्राको पनि त्यही। त्यही भएर तपाईँ अनि जब निन्द्रा बिग्रिन थाल्छ, निन्द्रा बिग्रिन थालेपछि त्यसपछि अनि सारा संसार भुस सुतिरहेछ अनि आफ्नो दिमागमा चल्छ। र तपाईँहरूले के बुझ्नु पर्यो भने यो दिमागलाई जति खाली बस्छ त्यति यसले नचाहिने कुरा सोच्छ। र अर्को कुरा के हो भने यसको बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म, जसरी तपाईँहरू ग्यासको चुलो बालेदेखि ननिमाउन्जेलसम्म त ऊ बलिरहेको छ नि, तपाईँ त्यहाँ दाल पकाउनुहोस् कि भात पकाउनुहोस् कि आधै काँचो तरकारी निकाल्नुहोस् कि डढेको निकाल्नुहोस्, त्यो त तपाईँले निर्णय गर्ने हो, ग्यासले त निर्णय गर्दैन, ऊ त बलिरहेछ। हो, यो दिमागको काम पनि बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म उसको काम सोच्ने हो। के चिज सोच्न बाध्य बनाउनु छ त्यो तपाईँको क्रियाकलापमा भर पर्छ। र हो, अब तपाईँ केही पनि नभएपछि त अनि जे चिज पनि नकारात्मक गर्न सजिलो हुन्छ। मान्नुहोस् कि के अरे एउटा भवन बनाउन मान्छेलाई वर्ष दिन लाग्यो एउटा भवन बनाउन, है। अहिले तपाईँ डोजर लिएर आइदिनु भयो भने 1 घन्टामा उसले ट्याक्क सम्म पारेर दिन्छ तपाईँलाई।
होइन भनेपछि विनाश गर्न सजिलो रहेछ नि त, हो। त्यही भएर कुनै पनि तपाईँहरू कहीँ पनि हुनुहुन्छ, खाली हुनुहुन्छ, खाली समयमा हुनुहुन्छ, कार्यक्षेत्रमा पनि एक्लै भएको बेला छ, केही छैन भने केही न केही सकारात्मक काममा लाग्नुहोस्, जसले गर्दाखेरि तपाईँको ब्रेन चाहिँ जहिले नि पोजिटिभ थिङ्किङमै रहिरहोस्। पोजिटिभ थिङ्किङमै रहिरह्यो भने अनि र अर्को हामीले के बुझ्नु पऱ्यो भने म एउटा डिसिप्लिनमा हिँड्नु अथवा परिवारको एउटा सदस्य डिसिप्लिनमा हिँड्ने बित्तिकै बाँकी सबै आफै चेनसँग चाहिँ डिसिप्लिनमा हिँड्न थाल्छ। र अर्को सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने पैसा मात्रै कमाइ होइन कि हाम्रो दिमागमा के छ, पैसा मात्रै कमाइ। तपाईँ डिसिप्लिनमा हिँड्नुभयो, तपाईँ एउटा घरमा डिसिप्लिनमा हिँड्नुभयो, समयमा सुत्नुहुन्छ, समयमा खानुहुन्छ, तपाईँ केही न केही काम सकारात्मक काम गरिराख्नुहुन्छ भने त तपाईँको बच्चाले पनि त्यही गर्छ नि त। ऊ सकारात्मक बाटोमा हिँड्ने चाहिँ कमाइ होइन। तपाईँले कमाउनु भएको छ तर उसले केही पनि सिकाएको छैन, ऊ नकारात्मक बाटोमा लियो। अघि मैले भनेको जस्तो भन्ने बेला त मैले तँलाई गरेको छु, तँलाई गरेको छु, मलाई फुर्सदै छैन, कमाउन गयो त यता कुलतमा लगाइसकेछ, अनि के अर्थ भयो त भन्ने बेला त मैले त्यसको लागि कमाएको, त्यसको भविष्यको लागि कमाएको भन्ने, अनि ऊ चाहिँ अर्कै बाटो लगाइसक्यो। त्यही भएर सबभन्दा पहिला हामी एउटा रुटिनमा, डिसिप्लिनमा। अब कहिले कहिले तपाईँलाई लाग्छ संवाद, तपाईँले बच्चा बच्चीलाई संवाद गर्न हुन्छ कि हुन्न? हुन्छ। तपाईँ बच्चा बच्चीसँग जति खुल्नुहुन्छ त्यति उनीहरू तपाईँसँग खुल्छ, जसले गर्दाखेरि उनीहरूमा मानसिक समस्या न्यून र उनीहरू चुस्त दुरुस्त रहन्छन् शारीरिक र मानसिक रूपमा। मान्नुहोस् कि तपाईँ बोल्नुहुन्न अथवा भन्नुहुन्न भने उसले पनि के भन्छ, आमा बोल्दिनँ म पनि के बोल्ने, बा त्यस्तै हो, बोल्दै बोल्दैन, बोले पनि झिझिन्छन् रिसिन्छन्, बरु तिनलाई आज दिन स्कुल आएछ यस्तो यस्तो भयो भनेर भन्यो भने अहिले गाली खानुभन्दा बरु न उसको मनमा त विचार दिनभरि आएपछि स्कुलबाट आएपछि त दिमागमा त्यही छ नि त, मास्टरले गाली गरेको कस्तो गाह्रो भएको छ, यसो कहिले चाहिँ बाटो मात्रै देखाइदिए पनि मैले यसको निकास निकाल्थेँ भनेर हो। तर तपाईँ खुल्नुभयो भने ऊ अटोमेटिकली तपाईँसँग खुल्छ, जसले गर्दाखेरि उनीहरूको मानसिक समस्या के अरे मानसिक रूपमा पनि उनीहरू चुस्त दुरुस्त रहिरहन्छन्। त्यही भएर सबभन्दा मैले भनिहालेँ शारीरिक व्यायाम अनिवार्य रूपमा चाहियो। 1 घन्टा तपाईँ सकारात्मक काम, आफ्नो मनमा लागेका कुराहरू गर्नुहोस्, 1 घन्टा संवाद गर्नुहोस् र सुत्ने तालिका चाहिँ नियमित बनाउनुहोस्। धन्यवाद।